घरको टेन्सन, लोनको भारी अनि काँधमा जिम्मेवारीको चाङ, यी सबैको बीचमा त्यो लोकसेवा पास गर्ने सपना कसरी पूरा होला? आज हामी यही कुरामा गहिरिएर हेर्नेछौँ। त्यो असम्भव जस्तो लाग्ने बाटोलाई कसरी सम्भव बनाउन सकिन्छ, त्यही खोज्नेछौँ। हामीमध्ये धेरैजनाको एउटा साझा सपना छ, होइन त? लोकसेवा पास गर्ने, एउटा राम्रो स्टेबल लाइफ जिउने। हो, यही सपनाले त हो नि हामी सबैलाई जोडेर राखेको, अगाडि बढ्नलाई घचघच्याएको। तर कुरा के छ भने सपना देख्न जति सजिलो छ नि, त्यसलाई रियालिटीमा बदल्न उति नै गाह्रो। लाइफले त हरेक दिन हरेक पाइलामा हाम्रो टेस्ट लिइरहेको हुन्छ, हाम्रो हिम्मतको, हाम्रो कमिटमेन्टको। कसैलाई घरको आर्थिक समस्याले पढाइमा मनै लगाउन दिँदैन, अनि कसैको टाउको माथि लोनको यस्तो बोझ छ कि त्यसको चिन्ताले रातिको निद्रा नै उडाइदिन्छ। र कसैलाई त दिनभरिको काम, घरको जिम्मेवारीले यस्तो थकाइ लाग्छ कि साँझमा किताब समात्ने तागत नै बाँकी रहँदैन। यी सबै चुनौतीहरू एकदमै रियल हुन्। हो, यो एउटा लडाइँ नै हो, हाम्रो सपना र हाम्रो कटु वास्तविकता बीचको लडाइँ। र यही लडाइँको बीचमा एउटा प्रश्न बारम्बार मनमा आइरहन्छ जसले हामीलाई भित्रभित्रै पोलिरहेको हुन्छ। अनि त्यही प्रश्न हो, यस्तो सिचुएसनबाट माथि उठेर आखिर कसरी लोकसेवा पास गर्ने? यो एउटा यस्तो प्रश्न हो जसले धेरैको हिम्मतलाई सुरुमै तोडिदिन्छ। तर आज हामी यो प्रश्नको जवाफ अलिकति फरक एङ्गलबाट खोज्नेछौँ। एकछिन सोचौँ त, के होला यदि रियल प्रब्लम हाम्रो सिचुएसनमै होइन, बरु त्यो सिचुएसनलाई हेर्ने हाम्रो माइन्डसेटमा छ भने? यो लाइनलाई एकदमै ध्यान दिएर मनन गरौँ है। सिचुएसनले रोक्दैन, रोक्ने हाम्रो माइन्डसेट हो। हाम्रो परिस्थिति जस्तो सुकै किन नहोस्, यदि हामीले आफ्नो सोचलाई, आफ्नो हेर्ने नजरलाई मात्रै बदल्न सक्यौँ भने कुनै पनि अब्स्टेकल अब्स्टेकलै रहँदैन। ल ठिक छ, तर अब प्रश्न आउँछ, यो गर्ने चाहिँ कसरी त? कसरी बदल्ने आफ्नो माइन्डसेट? यसको जवाब सिधा छ, आफूमाथि आइपरेको हरेक प्रेसरलाई आफ्नो पावरमा कन्भर्ट गरेर। जुन घरको समस्या छ नि, त्यसलाई बोझ नमानौँ, त्यसलाई आफ्नो एनर्जीको सोर्स बनाऊ। हरेक बिहान उठ्दा ऐनामा हेरेर आफैलाई भनौँ, म पास भएँ भने मात्र मेरो घरको अवस्था सुध्रिन्छ, मेरो परिवारको दुःख हट्छ। एउटा कुरा याद राखौँ, जसले दुःख भोगेको छ नि, त्यो मान्छे जति फोकस्ड अरू कोही हुनै सक्दैन। किन? किनकि ऊसँग गुमाउनलाई केही पनि छैन र यही नै उसको सबैभन्दा ठूलो हतियार हो। अब कुरा गरौँ लोनको। हो, लोनको टेन्सनले कतिलाई डिप्रेसनमा समेत पुर्याउँछ। तर साँचो कुरा के हो थाहा छ? मान्छेलाई लोनले होइन, लोनको डरले मार्छ। र त्यो डर हटाउने एउटै मात्र अचुक उपाय के हो? एउटा पर्मानेन्ट जब, जुन लोकसेवा पास गरेपछि मात्रै मिल्छ।
एउटा एकदमै कमन गुनासो सुनिन्छ, घरमा पढ्ने इन्भाइरोमेन्टै छैन। तर एकछिन यसलाई प्रब्लमको रूपमा होइन कि रियल ट्रेनिङको रूपमा हेरौँ न। सोच्नुहोस् त, यस्तो हल्ला हल्ला, यस्तो डिस्टर्बेन्सको बीचमा पनि कन्सन्ट्रेट गर्न सक्यो भने एक्जामिनेसन हलको प्रेसर त केही पनि लाग्दैन, इन्टरभ्यूको स्ट्रेस त खेल जस्तो लाग्छ। लाइफले नै हामीलाई अझै बलियो बनाइरहेको छ।
ल, माइन्डसेट त बदलियो, तर अब प्र्याक्टिकल कुरा गरौँ। समय कहाँबाट निकाल्ने? जो दिनभरि काममा व्यस्त हुन्छ उनीहरूको लागि एउटा गोल्डन फर्मुला छ। यो नम्बर, बस यो एउटा नम्बर याद राखौँ, 4। धेरैलाई के भ्रम छ भने लोकसेवा पास गर्न त दिनको 10-12 घण्टा घोटिनुपर्छ, तर होइन। रियालिटी के हो भने केवल 4 घण्टा, तर त्यो 4 घण्टा क्वालिटी स्टडी, एकदमै डिप फोकसवाला स्टडी, त्यति नै काफी हुन्छ। अब यो 4 घण्टा कसरी म्यानेज गर्ने? हेर्नुहोस्, बिहान उठ्ने बित्तिकै अरू केही गर्नुभन्दा पहिले 1 घण्टा, बेलुका कामबाट फर्किएपछि 2 घण्टा, अनि राति सुत्नुभन्दा ठिक अगाडि 1 घण्टा। तर एउटा शर्त छ है, यो 4 घण्टामा मोबाइल, टिभी, दुनियाँदारी सब बन्द, फुल कन्सन्ट्रेसन। विश्वास गर्नुहोस्, यही 4 घण्टाले एक दिन अफिसको कुर्सीसम्म पुर्याउनेछ। एउटा कुरा दिमागमा राखौँ, लोकसेवा पास गर्नेहरू प्राय धनी घरका वा फुर्सदिला मान्छेहरू हुँदैनन्। नाम निकाल्नेहरू त ती हुन् जसले जीवनमा सबैभन्दा धेरै सङ्घर्ष गरेका छन्, जसले दुःखलाई नजिकबाट देखेका छन्। त्यसैले आफ्नो स्ट्रगललाई कमजोरी ठान्ने गल्ती कहिल्यै नगरौँ। यो त हाम्रो सबैभन्दा पावरफुल हतियार हो। एउटा रियल अफिसर कहाँ तयार हुन्छ? कुनै लक्सरी क्लासमा होइन। ऊ बन्छ दुःखबाट, प्रेसरबाट, घरकै सङ्घर्षको आगोमा खारिएर। याद राखौँ, शक्ति दुःखले दिन्छ र फोकस त्यो प्रेसरले दिन्छ। र अन्त्यमा, जब पनि पढ्न मन लाग्दैन नि, जब पनि हार माने जस्तो हुन्छ, बस यो एउटा लाइनलाई आफ्नो मन्त्र बनाऊ। आज मैले पढेँ भने भोलि मेरो परिवारले दुःख पाउँदैन। हो, यही एउटा सोच काफी छ हरेक दिन किताब समातेर बस्नको लागि। त्यसैले आफ्नो सिचुएसनलाई गाली गर्न छोडौं, यसलाई आफ्नो कमजोरी होइन, आफ्नो सबैभन्दा धारिलो हतियार बनाऊ। किनकि जुन सङ्घर्ष आज छ, भोलि त्यही नै सफलताको कथा बन्नेछ।